जो चाहिँ युट्युब च्यानल भर्खरै खोलिराख्नु भएको छ, जो युट्युबमा चाहिँ नयाँ हुनुहुन्छ, म जस्तो अगाडि भर्खरै ग्रो गर्दै हुनुहुन्छ च्यानललाई भने चाहिँ यो तपाईहरुको लागि चाहिँ इन्फर्मेटिभ भिडियो लिएर आएको छु। किनभने मैले पनि यो युट्युब च्यानलमा चाहिँ भर्खरै ग्रो हुँदै गइराखेको छु र मैले भोगेको कुरोहरू चाहिँ तपाईहरु समक्ष सेयर गर्दैछु। जुन कुरो चाहिँ तपाईहरुमा नपरोस् भन्नुको लागि चाहिँ मैले यो भिडियोहरू सेयर गरिराखेको छु। र जति पनि नयाँ युट्युबरहरू हुनुहुन्छ हैन, युट्युबमा मोनिटाइजको लागि अगाडि बढिराख्नु भएको छ, जसले भर्खरै मोनिटाइज गरेर चाहिँ अगाडि बढिराख्नु भएको छ, उहाँहरूको लागि इन्फर्मेटिभ भिडियो छ। भिडियो के टपिकमा बनिरहेछ भन्ने कुरोहरू चाहिँ तपाईँले थम्बनेल हेरेर पनि थाहा भइसक्यो होला है। बेसिकली भन्नुपर्दाखेरि चाहिँ यो जति पनि अहिले फ्री म्युजिकहरू हामीले युट्युबमा सर्च गर्दाखेरि हजारौँ म्युजिकहरू भेटिन्छ क्या, फ्री म्युजिकहरू होइन, जुन चाहिँ हामीले युट्युब भिडियोमा चाहिँ हाल्न सकिन्छ भनेर चाहिँ दिएको हुन्छ होइन। उहाँहरूको लिङ्कहरू चाहिँ हामीले डिस्क्रिप्सनमा हालिदियौँ भने कपिराइट इस्युहरू आउँदैन भनेर चाहिँ भनिरहेको हुन्छ होइन कति कुरोहरू। अनि मैले पनि यस्तै कुरोहरू चाहिँ म पनि खोज्दै गइरहेको थिएँ क्या। अनि कति कुरोहरू चाहिँ आफ्नो भिडियोलाई कसरी चाहिँ राम्रो दर्शक माझ लैजाउँ भन्ने हुन्छ नि त, राम्रो म्युजिकहरू दिएर चाहिँ भिडियोलाई ग्रो गरौँ भन्ने हुन्छ होइन, चाहना सबैको हुन्छ। र मैले पनि त्यस्तै चाहनाहरू राखेर चाहिँ मैले पनि त्यस्तो फ्री म्युजिकहरू चाहिँ मैले मेरो भिडियोमा चाहिँ धेरै हालेको थिएँ है। त्यो हाल्नुभन्दा अगाडि चाहिँ मैले धेरै रिसर्च पनि गरेँ होइन। त्यो भिडियोहरू चाहिँ धेरै धेरै राम्रो राम्रो युट्युबरहरूले पनि युज गरेको देखेको हुनाले गर्दाखेरि चाहिँ मैले पनि युज गरेको थिएँ। तर आज त्यो युज गरे बापत मलाई कपिराइट स्ट्राइक पनि आएको छ होइन, जुनले चाहिँ मेरो च्यानललाई चाहिँ कुनै पनि ह्याम्पर चाहिँ गर्दैन, तर पनि जति पनि मोनिटाइज हुने भिडियोहरू छ होइन, त्यसबाट चाहिँ मेरो अर्निङहरू चाहिँ रोकिएको छ क्या। जति पनि हुनुहुन्छ तपाईँहरू क्रिएटर्सहरू भर्खरै तपाईँले मोनिटाइज भएर चाहिँ अर्निङ स्टार्ट गरिराख्नु भएको छ भने चाहिँ यो भिडियो एकदमै मजाले हेर्नु होला। म तपाईँलाई क्लियरली इन्फर्मेटिभ तरिकाले चाहिँ म बताउँदैछु यो म्युजिकको बारेमा चाहिँ है। र मैले चाहिँ एनमक्सको चाहिँ म्युजिकहरू हालेको थिएँ है। एनमक्स चाहिँ एकदमै पपुलर, एकदमै भाइरल भएको थियो एक टाइममा। एनमक्सको म्युजिकहरू चाहिँ जेमा पनि भेटिन्छ क्या। र यो म्युजिकहरू चाहिँ हाल्नु मिल्छ कि मिल्दैन भनेर मैले धेरै रिसर्च पनि गरेँ। उनीहरूको डिस्क्रिप्सनमा हेर्दाखेरि मिल्छ, नो कपिराइट इस्यु भनेर चाहिँ हालेकोहरू पनि देख्थेँ एनमक्सले होइन। र उनीहरूको डिस्क्रिप्सनमा चाहिँ लिङ्कहरू पनि हालिदिनु पर्ने भनेर चाहिँ दिएको हुन्थ्यो। अनि यो भिडियोमा चाहिँ अरू भिडियोहरू ठुलो युट्युबरहरू हुन्छ नि, ग्रो भइसकेको युट्युबरहरूले चाहिँ हालेको छ कि छैन भनेर मैले हेर्थेँ क्या। उहाँहरूले पनि हालेको थियो क्या। घुमन्तेको भिडियोहरू पनि मैले हेर्थेँ, घुमन्तेको भिडियोहरूमा पनि त्यो म्युजिकहरू सुन्थेँ क्या। अनि घुमन्तेको डिस्क्रिप्सनमाहरू हेर्थेँ म है, डिस्क्रिप्सनमा पनि उनीहरूको एनमक्सको लिङ्कहरू हालिदिएको हुन्थ्यो। अनि त्यही अनुसारले मैले पनि एनमक्सको म्युजिकहरू धेरै मेरो भिडियोमा, अगाडिको भिडियोमा चाहिँ मैले हालेको थिएँ क्या। तर मैले त्यो डिस्क्रिप्सनमा सबै मेन्सन गरिदिएर म्युजिक के को हो भनेर पुरै उनीहरूको लिङ्कसहित मैले हालेको थिएँ होइन। र कपिराइट इस्यु कुनै पनि केही आएन क्या अपलोड गर्दा है। लगभग 2-3 वर्ष पछाडि चाहिँ आज कपिराइट स्ट्राइक आएको छ क्या मोनिटाइजेसनको लागि चाहिँ। त्यो ह्याम्पर चाहिँ पर्दैन च्यानललाई चाहिँ, तर मोनिटाइज चाहिँ त्यो भिडियोबाट हुँदैन क्या। जति पनि ग्रो गर्दै हुनुहुन्छ च्यानलमा तपाईँहरू होइन, नयाँ हुनुहुन्छ, मोनिटाइजको लागि चाहिँ अगाडि बढिराख्नु भएको छ भने पनि उहाँहरूलाई चाहिँ असर गर्छ होइन। जो जो मोनिटाइज भइसकेको छ र रेभिन्यू अर्न गर्न चाहनुहुन्छ भने त्यो भिडियोले तपाईँलाई रेभिन्यू दिँदैन। त्यही भएर चाहिँ म के तपाईँहरूलाई सल्लाह सुझाव दिन्छु भने यो भिडियो मार्फत एनमक्सको चाहिँ म्युजिक कुनै पनि नहाल्नुहोस् क्या, कुनै पनि नहाल्नुहोस्। अरू अरू म्युजिकहरू धेरै अरू छ, म चाहिँ के सल्लाह दिन्छु भने फ्री कपिराइट, नन कपिराइट म्युजिकहरू जति पनि तपाईँले युट्युबमा सर्च गर्दा भेटाउनुहुन्छ नि, त्यो कुनै पनि नहाल्नु भन्ने सुझाव दिन्छु क्या। किनभने इस्यु त हुँदैन उनीहरूले, तर पछि बादमा गएर उनीहरूले कपिराइट लगाइदिनु सक्दो रहेछ भन्ने कुरो चाहिँ मैले आज आएर थाहा पाएँ क्या। किनभने त्यति बेला चाहिँ म युट्युबको अडियो लाइब्रेरीमा गएर चाहिँ म कति म्युजिकहरू खोज्थेँ क्या, मैले भनेको जस्तो भेट्दिनँ थिएँ। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होइन, राम्रो म्युजिकहरू भेटिँदैन थियो, त्यही भएर लाइँदैन थियो।
तर युट्युबको अडियो लाइब्रेरीमा जति पनि म्युजिकहरू छ नि त्यो चाहिँ नन कपिराइट म्युजिक हो क्या। तपाईँले जेमा पनि लाउन सक्नुहुन्छ, खुलेर लाउन सक्नुहुन्छ क्या। र यही भन्दै म तपाईँहरूलाई चाहिँ के भन्छु भने एनमक्स म तपाईँलाई सर्च गरेर पनि देखाउँछु है। एनमक्सको च्यानल चाहिँ यो हो है। यो च्यानलबाट जति पनि म्युजिकहरू छ नि तपाईँको, यो स्पेसल म्युजिककै लागि बनिएको च्यानल पनि हो होइन। र मैले सब्सक्राइब पनि गरेको थिएँ होइन, यो च्यानललाई मैले अनसब्सक्राइब गरिदिइसकेको छु। तपाईँहरूले यो एनमक्सको जति पनि म्युजिकहरू छ त्यो कुनै पनि युज नगर्नु होला है। अहिले तपाईँहरूलाई कपिराइट नलागे पनि बादमा यसले चाहिँ यस्तो घटिया च्यानल छ कि यो बादमा यसले कपिराइट इस्यु हानिदिन्छ क्या। किनभने मैले मेरो भिडियोमा लगातार 4-5वटा कपिराइट इस्यु आइसकेको छ, म तपाईँहरूलाई देखाउँदैछु पनि। ल हेर्नुहोस्, यस्तो भनेर चाहिँ कपिराइट इस्यु यस्तो भनेर चाहिँ तपाईँको म्यासेज आउनेछ। तर मैले चाहिँ म्युजिक रिप्लेस गरिसकेको छु है। तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ यस्तोहरू देखाउँछ क्या। यहाँ मुनि तिनवटा अप्सनहरू देखाउँछ क्या। तपाईँले यो कपिराइट इस्यु हटाउनुको लागि चाहिँ तिनवटा अप्सनहरू देखाउँछ। त्यो अप्सनहरूमा चाहिँ तपाईँले रिप्लेस गर्नु सक्नुहुन्छ साउन्ड होइन, साउन्ड हटाउन सक्नुहुन्छ। यसरी तपाईँले त्यो कपिराइट इस्युबाट, मोनिटाइजेसन इस्युबाट चाहिँ तपाईँ बच्न सक्नुहुन्छ। तपाईँलाई त्यहाँबाट रिप्लेस गरेर सेभ गरिदिनुहोस्, तपाईँको इस्यु हटेर जान्छ है। तर तपाईँको भिडियोको लिस्टमा गएर चाहिँ कपिराइट भनेर त्यहाँ सर्च गर्नुभयो भने कुन कुनमा कपिराइट लागेको छ त्यो देखाइदिन्छ क्या। अनि मेरो चाहिँ यसरी चारवटामा लागेको थियो, तर मैले यसरी सबैमा हटाइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ कुनै पनि कपिराइट इस्युहरू छैन। यहाँ तपाईँले मजाले देख्न सक्नुहुन्छ, यहाँ पढ्नु पनि सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले आफूलाई लागेको मोनिटाइजेसन स्ट्राइकहरू चाहिँ यो कपिराइटहरू चाहिँ तपाईँले यसरी पनि हटाउन सक्नुहुन्छ है। तर यो भनेको झन्झट भयो नि त तपाईँले हटाउँदाखेरि होइन। पहिला कुन तरिकाले म्युजिकहरू मिलाएर हालिएको हुन्छ होइन, पछि बादमा आएर यसरी स्ट्राइक लाग्दिन्छ। त्यही भएर प्लिज यो जति पनि फ्री म्युजिकहरू तपाईँले भेट्नुहुन्छ युट्युबमा, कुनै पनि फ्री म्युजिकहरू युज नगर्नुहोला। जति पनि म्युजिकहरू युज गर्नुहुन्छ तपाईँ भिडियोको लागि, तपाईँ युट्युबको अडियो लाइब्रेरीमा जानुहोस्, तपाईँ कुन टाइपको म्युजिक चाहनुहुन्छ सर्च गर्नुहोस्, लेन्थ कुन कति टाइमदेखि कति मिनटसम्मको चाहिन्छ त्यो लेन्थहरू पनि तपाईँले त्यहाँ छानेर चाहिँ तपाईँले सर्च गरेर तपाईँले म्युजिकहरू पाउन सक्नुहुन्छ। त्यो म्युजिकहरू हाल्नुहोला। जति पनि युट्युबमा छ त्यही म्युजिकहरू चाहिँ तपाईँले युज गर्नुभयो भने भोलि गएर तपाईँहरूलाई कुनै पनि इस्युहरू आउने छैन है। यो चाहिँ मैले भोगेको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई भनेको, जति पनि एनमक्सको युज गरिराख्नु भएको छ प्लिज हटाइदिनु होला, यसलाई अनसब्सक्राइब पनि गरिदिनु भन्न चाहन्छु। किनभने मान्छेलाई यस्तो खालको घटिया कामहरू कहिले पनि गर्नु हुँदैन। हिजोको दिनमा एनमक्सले फ्रीमा मोनिटाइजेसनको लागि तपाईँले अप्लाई गर्नु सक्नुहुन्छ भनेर पुरै म्युजिकहरू उनले चाहिँ दिएको थियो क्या होइन। घुमन्ते जस्तो च्यानलहरूले पनि उसको म्युजिकहरू हालेको छ क्या। अवश्य पनि उहाँहरूलाई पनि कपिराइट स्ट्राइकहरू चाहिँ आएको छ क्या। र जसलाई कपिराइटहरू स्ट्राइकहरू आएको छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नु नबिर्सिदिनु होला है। र यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईँहरू सामु म ल्याउने नै छु होइन। यो चाहिँ तपाईँको स्पेसल युट्युबर्सहरूको लागि भनेर चाहिँ मैले बनाएको छु। सानो च्यानलहरू जस्तै म ग्रो गर्दै गइरहेको छु भर्खरै, लगभग 5-6 वर्ष भयो यो युट्युब क्षेत्रमा म लागेको, र पनि अहिले म बामे नै सरिरहेको छु होइन, र पनि सङ्घर्षमा छु। त्यही भएर बिचबिचमा यी यस्ताहरू अब्सट्याकलहरू आउने गर्दछ। प्लिज तपाईँहरू यस्तो कुराहरूमा सचेत रहनुहोला। जति पनि मैले भनिरहेको छु, जति पनि फ्री म्युजिकहरू छ बजारमा तपाईँले देख्न सक्नुहुन्छ, यी प्लिज यसलाई कहिले पनि युज नगर्नुहोला तपाईँको भिडियोमा। भोलि गएर कपिराइट इस्यु लाग्ने सम्भावना धेरै नै हुन्छ। यति भन्दै आजको यो इन्फर्मेटिभ भ्लग तपाईँहरू समक्ष यहीँ समाप्त गर्न चाहन्छु। भिडियोलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला भन्दै यो आजको छोटो मिठो भ्लग यहीँ समाप्त गर्दै फेरि आगामी नेक्स्ट भ्लगमा तपाईँहरू समक्ष भेट हुने नै छ। यति भन्दै तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.